काश म अंग्रेजी फरर बोल्न सक्थेँ, कति राम्रो हुन्थ्यो होला है म यदि अंग्रेजी फरर बोल्न सक्थेँ भने। सो यस्ता किसिमका वाक्यहरू हामीले हाम्रो दैनिक जीवनमा बोलिरहेका हुन्छौँ। काश म यस्तो गर्न सक्थेँ, मैले यस्तो गर्न सकेको भए कस्तो हुन्थ्यो होला है। यस्तो हाम्रो जुन किसिमको हामी सोच राख्छौँ नि, काश म यस्तो गर्न सक्थेँ, त्यस्तो गर्न सक्थेँ, वास्तवमा तपाईँ त्यो गर्न चाहिँ सक्नुहुन्न। तर तपाईँले के गर्नुहुन्छ त, आहा मैले यस्तो गर्न सक्ने भए होइन, म उड्न सक्ने भए म उडेर जान्थेँ, यस्ता किसिमका वाक्यहरू हुन्छ नि, जहाँ तपाईँले चाहिँ काश मेरो 5वटा घर भइदिएको भए हुन्थ्यो। सो यस्ता किसिमका हामीलाई अवास्तविक कुराहरू जुन चाहिँ तपाईँसँग हुँदैन त्यसको तपाईँले जस्ट कल्पना मात्र गर्नुहुन्छ, काशमा यस्तो गर्न सक्थेँ, काशमा त्यस्तो गर्न सक्थेँ भन्दा कसरी भन्ने त त्यस्ता किसिमका वाक्यहरूलाई अङ्ग्रेजीमा भन्ने कुराहरू आजको कक्षामा छुटाउँदैछौँ। यदि तपाईँले हाम्रो इफ क्लासको भिडियोहरू फर्स्ट सेकेन्ड थर्डको कन्डिसनलहरूको भिडियो हेर्न छुटाउनु भएको छ भने हेर्नु होला। अगाडिदेखिका जिरो लेभलदेखिका क्लासहरू हेर्न छुटेका छन् भने म्यासेज गर्नुहोला। अनलाइन क्लास लिन चाहनुहुन्छ भने म्यासेज गर्नुहोला। भिडियोलाई फुल वाच गरेर लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गरिदिनु होला यदि तपाईँले केही कुरा सिक्नुभयो भने। सो आजको भिडियोमा तपाईँलाई त्यही कुरा सिकाउँदैछु, काशमा यस्तो गर्न सक्थेँ, काशमा त्यस्तो गर्न सक्थेँ भन्दा अङ्ग्रेजीमा कसरी भन्ने, कसरी सिक्ने भन्ने कुराहरू म तपाईँहरूलाई सिकाउँदैछु। सो त्यसको लागि चाहिँ हामीलाई एउटा स्ट्रक्चर चाहिन्छ। सुरुमा आई विस भन्ने, अनि त्यस पछाडि आई कुड भन्ने, अनि त्यस पछाडि एउटा भर्ब वान राख्ने, जुन काम चाहिँ तपाईँ गर्न सक्नुहुन्छ काश भनेर भन्दाखेरि है। जस्तै एक्जाम्पलको लागि यहाँ हेर्नुहोस्, काश म उड्न सक्थेँ है। यस्तो किसिमको हामी वाक्यहरू बोलिरहेको हुन्छौँ है। म त बोलिरहेको हुन्छ आफ्नो जीवनमा, तपाईँहरू बोलिराख्नु भएको हुन्छ कि हुँदैन? सायद सबैले बोलिराख्नु भएको हुन्छ होइन। सो काश म उड्न सक्थेँ है भन्नुको मतलब के हो भन्दाखेरि काश म उड्न सक्ने भइदिएको थिएँ भने अथवा उड्न सक्थेँ भने भन्ने एउटा सेन्स हुन्छ। सो यसलाई हामीले कसरी बनाउने त भन्दाखेरि सुरुमा आई विस भन्ने, आई विस भनेको चाहिँ काश क्या होइन, काश काश भनिन्छ नि यस्तो, यो काश यस्तो गर्न सक्ने, काश त्यस्तो गर्न सक्ने भए हुन्थ्यो भन्दाखेरि सुरुमा आई विस भन्ने, अनि त्यसपछि तपाईँले के भन्ने त म उड्न सक्थेँ भन्दाखेरि आई कुड भन्ने होइन, I could, I wish I could के त भर्ब वान, सो उड्नुलाई के भन्छ त fly. I wish I could fly, काश म उड्न सक्थेँ। सुरुमा आई विस भन्ने काश, अनि आई भन्ने, अनि कुड भन्ने, अनि verb one fly. I wish I could fly, काश म उड्न सक्थेँ भने होइन, कस्तो राम्रो हुन्थ्यो होला भन्ने एउटा सेन्स दिन्छ। अर्को हेर्नुहोस्, काश म तिमीलाई सहयोग गर्न सक्थेँ तर म सक्दिनँ सहयोग गर्न होइन, यो तपाईँको एउटा सोच मात्र हो। काश म तिमीलाई सहयोग गर्न सकेको भए हुन्थ्यो मैले भन्दाखेरि अब यहाँ पनि त्यही गर्ने, आई विस भन्ने, आई विस के भन्ने त आई कुड, अब यहाँ आई कुड भन्ने, I wish I could, I could verb के हो त हेल्प, हेल्प कसलाई त तिमीलाई। So I wish I could help you, काश म तिमीलाई सहयोग गर्न सक्थेँ तर म सहयोग गर्न सक्दिनँ। अर्को हेर्नुहोस्, काश म नाच्न सक्थेँ होइन, मलाई नाच्न मन लाग्छ तर मलाई नाच्न आउँदैन भने त म के भन्छु त, काश म नाच्न सक्दिएको भए कति राम्रो हुन्थ्यो होला भन्दाखेरि होइन। तपाईँहरू अनलाइन क्लास लिन चाहनुहुन्छ भने बेसिकदेखि एडभान्सको अनलाइन क्लास हुँदैछ है, मेसेज गर्नु होला, कोही पनि नछुट्नु होला, डिस्काउन्ट अफर चलिरहेछ। सो काश म नाच्न सक्थेँ, आई विस भन्ने सुरुमा आई विस, अनि फेरि के भन्ने त आई कुड भन्ने, आई कुड, अनि भर्ब वान के हो त नाच्न सक्थेँ, dance. I wish I could dance, I wish I could dance. काशमा कोही व्यक्तिहरू नाच्दैछ, तपाईँले पनि आफ्नो मनको कुरा भन्नु पर्यो, आहा मैले पनि नाच्न सक्थेँ भने मलाई कति मजा हुन्थ्यो। So I wish I could dance, काश म नाच्न सक्थेँ, I wish I could dance. So यसरी हामीले I wish plus I could plus verb वानको युज चाहिँ यस्तो कुनै पनि क्षमताहरू, यस्तो मसँग यस्तो क्षमता भइदिएको भए म यस्तो गर्न सक्थेँ भन्दाखेरि तपाईँले यो स्ट्रक्चर युज गर्न सक्नुहुन्छ। यो तिनवटा हेर्नुहोस् तपाईँले, काश म गाउन सक्थेँ, कसैले भनौँ मसँग काश चाहिँ मसँग गाउन सक्ने क्षमता भइदिएको भए हुन्थ्यो होइन, कसैले मसँग गाउन सक्ने क्षमता भइदिएको थियो भन्दाखेरि यही भन्ने, आई विस भन्ने सुरुमा आई विस भन्ने, अनि आई कुड भन्ने, आई विस भन्ने, अनि आई कुड भन्ने, आई विस भनेको काश भन्ने, अनि आई कुड भन्ने, अनि भर्ब गाउनुलाई के भन्छ त sing. So I wish I could sing, काश म गाउन सक्थेँ। काश म फुटबल खेल्न सक्थेँ, आई विस भनेको काश, आई विस म फुटबल खेल्न सक्थेँ भन्दा आई कुड भर्ब वान के भनेछ play, play, I wish I could play football, football खेल्न सक्थेँ होइन। त्यसै गरी हेर्नु, काश म अङ्ग्रेजी बोल्न सक्थेँ, आई विस भन्ने यहाँ पनि सजिलो छ सबै, आई विस आई कुड भन्ने यहाँ पनि I wish I could verb one के त speak, I wish I could speak, काश म बोल्न सक्थेँ, के बोल्न सक्नुहुन्छ त English, I wish I could speak English. I wish भन्ने अनि तपाईँले आई कुड भनेर एउटा भर्ब वान राखिदिने, त्यसको अर्थ चाहिँ के हुन्छ त काश मसँग यस्तो गर्न सक्ने क्षमता भइदिएको भए हुन्थ्यो भन्नेले अर्थ दिन्छ। सो यसरी तपाईँहरूले I wish plus I could plus verb वानको युज, अझै पनि यसका धेरै कुराहरू हामीले पढ्नुपर्छ। तपाईँहरूलाई म जहिले पनि एकदम छोटकरी र सूक्ष्म रूपमा मात्र सिकाउँछु, यसको धेरै हामीले डिटेली पढ्नुपर्ने हुन्छ। सो अहिले तपाईँहरूले यति नै सिक्नु होला है त। सो यसको प्रयोग कति बेला गरिँदो रहेछ भन्दाखेरि कुनै पनि अवास्तविक गर्न चाहिँ सक्नुहुन्न, कास मसँग यस्तो गर्न सक्ने भइदिएको भए राम्रो हुन्थ्यो, म कति खुसी हुन्थेँ भन्ने सेन्समा चाहिँ हामीले यो स्ट्रक्चरलाई युज गरेर हामी अङ्ग्रेजीहरूका वाक्यहरू बनाएर बोल्न सक्छौँ। यो अहिलेसम्मकै एकदमै सजिलो स्ट्रक्चर मैले तपाईँलाई सिकाएको छु। यो स्ट्रक्चर युज गरी तपाईँले यो चारवटा सेन्टेन्सहरूलाई कमेन्ट बक्समा बनाउनु होला। यदि केही बुझ्नु भएन भने मेसेज गर्नु होला। कास म गिटार बजाउन सक्थेँ, बजाउनुलाई प्ले भन्छ है, रिङ भन्दैन, प्ले राख्नु होला भर्ब वानको सट्टामा, यो भर्ब वानको ठाउँमा कासको यो गिटारको यो बजाउनुको सट्टामा है प्ले भन्छ बजाउनुलाई। कासमा पौडन सक्थेँ भनेको स्विमिङ गर्न सक्थेँ भन्न खोजेको हो। कासमा किताबहरू पढ्न सक्थेँ, कास मसँग चाहिँ किताबहरू पढ्न सक्ने क्षमता भइदिएको भए हुन्थ्यो, तर म पढ्न सक्दिनँ होइन। सो कास हामी सँगै बस्न सक्थ्यौँ। अब यहाँ मैले हामी लेखेको छु, यहाँ हामीमा के हुन्छ त, आई विसको ठाउँमा वी विस हुन्छ, अनि आईको ठाउँमा फेरि वी हुन्छ। We wish we could भन्ने, अनि अब बस्नुलाई लिभ भन्ने, सँगै सँगैलाई टुगेदर भन्ने भइहाल्छ होइन। सो तपाईँले यो स्ट्रक्चर युज गरेर कमेन्ट बक्समा बनाउनु होला है। यो एकदमै सजिलो छ, तपाईँले प्र्याक्टिस गर्नु होला। अझै धेरै 15-20वटा सेन्टेन्सहरू बनाउनु होला, अनि तपाईँले मलाई देखाउन पनि सक्नुहुन्छ। अगाडिको कक्षाहरू हेर्न छुटाउनु भएको छ भने म्यासेज पनि गर्नु होला। तपाईँले अनलाइन कक्षाको लागि पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। सो आजको भिडियोमा तपाईँले केही कुरा सिक्नुभयो भन्ने आशा गर्दै म आजको भिडियोबाट बिदाई हुन चाहन्छु। Thank you so much everyone, thanks for watching. Like, subscribe, comment र सेयर गरिदिनु। Thank you.